नमस्ते, टासी देले अनि welcome back to Rinchen vlog। र हजुरहरूलाई स्वागत छ। र आजको हजुरहरूलाई स्वागत गर्दै आज चाहिँ फर्स्टदेखि नै अब स्माइलको है, फर्स्टदेखि नै स्माइलको के भन्छ स्टार्टिङले हजुरहरूलाई पनि स्माइल होस् है, जहिले तहिले खुसी होस् भन्न चाहन्छु। र मेरो खुसी नै सम्पूर्णको, हजुरहरू सम्पूर्णको खुसी हो है। र त्यसरी नै आज चाहिँ मैले खुसीको एउटा भिडियो भनौँ, एउटा ब्लग जोड्न गइरहेको छु। त्यो खुसी त कतिजनालाई अब थाहा भइसकेको छ होला है, थाहा भइसकेको छ है। अनि अब के भन्नु, हामी अब स्टार्टिङ गर्नुभन्दा एकदम अब के भन्छ यो खुसीको उयो लहरमा चाहिँ अब इमोसनल पनि हुने रहेछ है। किनकि अब हामी भनेको एउटा मिडल क्लासको फ्यामिली मा अब बिलोङ गर्छु है। त्यसले गर्दाखेरि अब हुन त अब यो मेरो खुसी ल्याउनुको कारण चाहिँ हजुरहरू सम्पूर्ण नै हो होइन। जति पनि मेरो फेसबुक अनि साथसाथै मेरो युट्युब फ्यामिलीहरूको तर्फबाट चाहिँ मेरो अनुहारमा मुस्कान ल्याइदिने चाहिँ हजुरहरू नै हो। अन्त सर्वप्रथम त यो मेरो मुस्कान चाहिँ हजुरहरूलाई नै अर्पण गर्न चाहन्छु। अनि thank you so much भन्न चाहन्छु इच एन्ड एभ्री वान। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जति पनि मलाई चिन्नुहुने है अनि हामीलाई माया गर्नुहुने, यो चाहिँ अब अहिलेको यो सानो भनौँ, एउटा सानो गिफ्ट भनौँ अनि स्माइलको गिफ्ट भनौँ हजुरहरूलाई। अन्त अब इन फ्युचरमा अझै अब राम्रो होला है अनि भन्ने आशा गर्दै, र हजुरहरूको जहिले पनि अब साथ सपोर्ट चाहिन्छ है। त्यसले कारणले गर्दाखेरि अब मैले अब पहिल्यैदेखि अब सोचिरहेको थिएँ होइन। अनि मैले चाहिँ अब युट्युब र फेसबुकको इन्कम आएको पेमेन्ट भनौँ है, लगभग 2 वर्षको दुईपट्टिबाटै अब यता फेसबुकबाट अनि युट्युबबाट 2 वर्षको पेमेन्ट चाहिँ मैले सेभ गरेर राखेको थिएँ है। सेभ गरेर राख्दा राख्दा चाहिँ यो हुनु पुग्यो। अनि यो सेभ हुनु भनौँ है, हजुरहरूको सपोर्ट नभए त अब यो हुने नै होइन, होइन, असम्भवको कुरा हो यो। हाम्रो बसको कुरा चाहिँ अब एउटा हामी त अब एउटा लामा पऱ्यो होइन, त्यही माथि है मङ्स पऱ्यो, त्यसले गर्दाखेरि हाम्रोमा ब्याकग्राउन्डमा कोही त्यस्तो छैन। अनि यो चाहिँ अब एकदमै मेरो मेहनतको फल पनि हो अनि हजुरहरूको मेहनतको फल पनि हो भन्न चाहन्छु। अनि अब अहिलेसम्म अब मैले थुप्रै यस्तो ग्याजेटहरू चलाएँ होइन। अब अनि चलाउँदाखेरि चाहिँ अब के भन्छ, अब मलाई साथ सपोर्ट गर्ने, अलिअलि सपोर्ट गर्ने त मलाई थियो है, न थिएन होइन, थियो, छ पनि। अनि अब आज चाहिँ हजुरको समक्षमा मेरो आफ्नै मेहनतले है, खुदको मेहनतले, कसैको त्यो कसैको भनौँ है, कसैले अब गिफ्ट गरेको नि होइन, कसैले हेल्प गरेको नि होइन, अनि गिफ्ट पनि होइन। यो चाहिँ एकदमै अब मेरो मेहनतको फल र अनि हजुरहरूको सपोर्टले गर्दाखेरि चाहिँ मेरोमा क्षमता भयो कि योपालि है मेरोमा अब 2 वर्षको कमाल भनौँ, 2 वर्षको खटेको मेहनतको फल चाहिँ आज स्वरूप हजुरहरूलाई चढाउन चाहन्छु। त्यो चाहिँ के होला भन्दाखेरि चाहिँ यो है साथीहरू, यो चाहिँ फाइनली मेरो हातमा आइपुगेको छ। लगभग इन्डियामा आज 19 तारिक, ठक्कै 19 अक्टोबर है, अनि सेप्टेम्बर 19मा चाहिँ इन्डियामा र अल ओभर वर्ल्डमा चाहिँ के भन्छ रिलिज भनौँ है, एउटा लन्च भएको थियो। अनि फाइनली आज चाहिँ 1 महिना बादमा चाहिँ ठक्क मेरो हातमा आइपुगेको छ, फर्स्ट टाइम है। अरू बेला मैले अब किन्थ्यो कि नकिनेको होइन, तर कसैको साथ सपोर्टले, कसैले हेल्प गरेर, कसैले पैसा पठाइदिएर, कसैले के भन्छ माया गरेर गिफ्टहरू दिएर है, अनि मेरोमा थुप्रै मैले चलाएँ। अहिलेसम्म अब 17सम्म मैले चलाइसकेको छु है। अन्त फाइनली यो चाहिँ आफ्नो मेरो खुदको के भन्छ खुदको कमाइ भनौँ है, अनि कसैको साथ सपोर्ट भनौँ, कसैले अब उयो गरेको छैन, जिन्दा भनौँ, अनि कसैको अब कसैले हेल्प गरेको छैन। यो चाहिँ आफ्नै मेरो आफ्नो मेहनतको फल हो। अनि हजुरहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। अनि यो मेहनतको फल हुनु लागि त मेरो साथसाथै अनि हजुरहरूको सपोर्ट छैन भने त यो कुरा हुने नै होइन, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हजुरलाई पनि अन्तरै हृदयबाट thank you so much भन्न चाहन्छु।
र फाइनली अब मेरो हातमा यो आइसकेको छ है। अनि म तपाईँलाई यो देखाउने छु है त। ल सो के कस्तो रहेछ यसको बारेमा रिभ्यू दिनेछु अब अनबक्सिङ गरेर है। फर्स्ट मैले चाहिँ यो अनबक्सिङको भिडियो गरिरहेको छु। अब यहाँ भनौँ अब अहिले त के भन्नु अब।
ल 1 2 3 आयो आयो आयो। अब म सेटअप गरेर देखाउँछु है त साथीहरू। यसमा चाहिँ अब यत्रो महँगोमा नि अब चार्जर पाउँदैन, खालि यो डाटा केबल मात्रै पाउँछ। अन्त त्यस्तो छ, महँगो महँगो फोनमा पनि है चार्जरै दिँदैन। अब स्टार्ट भयो, अब म सेटअप गरेर देखाउँछु है त गाइस।
अब चाहिँ यो सेटअप गर्छु, सेटअप गरेको बादमा मात्रै देखाउने छु है त।
यो सेटअप हुँदैछ है, क्विक स्टार्ट भन्दैछ यहाँ।
ल फाइनली सेटअप भइसक्यो साइज। ल सो सेटअप भइसक्यो साइज। यो चाहिँ यति यो अलिकति के भन्छ लाइट भएकोमा चाहिँ सिसा छ है, यो चाहिँ ऐना हो। यो चाहिँ होल बडी चाहिँ अब एल्युमिनियमको भन्दा चाहिँ पहिला चाहिँ अब 16सम्म चाहिँ के थियो भने टाइटेनियम भन्थ्यो है बडीलाई। योपालि चाहिँ यो एल्युमिनियम मोबाइल बेसी तातिन्छ भनेर चाहिँ अब आइफोनहरू पुरा तातिन्थ्यो नि है, बाहिर घामतिरमा गर्दा पनि पुरा तातिने। अन्त योपालि चाहिँ एल्युमिनियमको यो बडी लगाएको छ। अनि अलि रिस्की चाहिँ रिस्की छ भन्छ पनि, अब कस्तो हेरौँ। रिभ्यू दिँदाखेरि चाहिँ मान्छेले पुरा स्क्र्याच हुँदैछ है, पुरा के के हुँदैछ, कुच्चिँदैछ है, उस्तो हुँदैछ भनेर पुरा रिभ्यूहरू दिँदैछ। तर अब हेरौँ कस्तो हुँदैछ, अब हेरौँ। यत्रो महँगो दिएर त खासमा नहुनु पर्ने है। अन्त यो भइसक्यो साथीहरू, सेटअप गरिसकेको छ। अन्त यसको चाहिँ वेट चाहिँ अब वेट चाहिँ लास्ट इयरभन्दा अलिकति हलुका छ। 15 प्रो 16 प्रो भन्दा चाहिँ यो चाहिँ लाइट छ एकदम, किनकि पहिला चाहिँ टाइटेनियम बडी थियो, योपालि चाहिँ एल्युमिनियम बडी भएर चाहिँ यो हाई लाइट छ। अन्त यहाँबाट चाहिँ क्यामेरा कन्ट्रोलहरू हुन्छ, यहाँबाट क्यामेरा फोटोहरू खिच्ने, जुमहरू गर्ने के के हुन्छ। अन्त अरू त अब त्यस्तै हो, सेम हो। अरू डिजाइनहरू चाहिँ भन्दाखेरि अब यहाँ गरिरहेछ मेरो फेरि। पहिलाको चाहिँ के थियो भने क्यामेरा यो के भन्छ फ्ल्यास र यो उयो सेन्सरहरू चाहिँ यहाँ चाहिँ यस्तो लगाएको थियो नि, योपालि चाहिँ यसरी तन्काएर पर पुर्याइदिएछ पल्लो छेउसम्म। त्यसले गर्दाखेरि यसको उयो नै हुन्छ। अन्त यो लोगो चाहिँ पहिलाको अलिक माथि हुन्थ्यो, अहिले योपालि चाहिँ तल बनाइदिएछ, यति नै फरक छ। अन्त क्यामेराहरू चाहिँ राम्रो छ। अनि क्यामेराको कस्तो छ क्वालिटी म तपाईँहरूलाई भिडियो गरेर देखाउँछु है त। ल so thank you so much. अनि यो अब मेरो हातमा भएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब हजुरहरूकै लागि है, हजुरहरूलाई अब भिडियो क्वालिटी राम्रो दिनु लागि होइन, त्यही हो मेन चाहिँ। अन्त त्यही छ। अन्त अब मान्छेले कतिले सेल्फिस भन्छ सम्झिन्छ होला हो, सेल्फिस नै हो। अब योपालि भने 2 वर्षको मेहनत चाहिँ मैले आफै यसको लागि दुःख गरेँ है। अब उपरान्त चाहिँ अब युट्युबबाट या फेसबुकबाट केही इन्कमहरू आयो भने, रेभेन्यू आयो भने अरू केही काम गर्नेछु है। अनि कतिजनाले अब आफ्नो लागि मात्रै सोच्यो भन्छ है, पहिला त आफ्नो लागि नै गर्नु पऱ्यो नि होइन। अन्त अब हुन त अब बुद्धिचित्तको भावनामा त अब अरू त खुसी, अरू के अरे आफू खुसी भन्छ नि, तर त्यही पनि हो। तर आफ्नो इच्छा चाहिँ आफूले मार्नु हुँदैन नि त है। आफ्नो इच्छा के छ त्यो पहिला पुरा भर्ती पुरा गरेर चाहिँ त्यहाँबाट अरूलाई अब उयो गर्नु पऱ्यो, त्यस्तै हो। अनि हाम्रोमा अब त्यही हो, भन्दै जान्छु। लास्ट हेर्दै जानुहोस्। सेटअप भइसक्यो गाइस। अनि फाइनली अब सेटअप पनि गरिसकेँ। यो चाहिँ मेरो फर्स्ट भिडियो र अनि म हजुरहरूलाई देखाउने छु है। अनि यो कस्तो क्वालिटीको आउँदैछ, के कसो है, अनि साउन्डहरू के कस्तो छ, अनि क्वालिटी कस्तो छ, कमेन्ट गरिदिनु होला भन्न चाहेँ। अनि कतिजनाले अब युट्युब चलाएर फेसबुक चलाएर के पाउँछ भन्छ नि, अब यस्तो पाउँछ है साथीहरू है, हेर्नुहोस् है। अब त्यो चाहिँ अब कतिजनाले त्यस्तो भन्छ नि, अब त्यो सोच्नेलाई चाहिँ सोच्ने अब थुप्रै प्रकारको छ होइन, आफ्नो आफ्नो सोचाइ हो। अनि त्यही भन्न चाहन्छु हजुरहरूले पनि जसले पनि अब न्यू भिडियो क्रिएसन गर्नु चाहनुहुन्छ भने अनि युट्युबमा या फेसबुकमा भिडियोहरू बनाउनु चाहनुहुन्छ भने पनि तपाईँहरूले स्योर बनाउनुहोस् है, दुःख गर्नुहोस्, पहिला अलिकति खर्च गर्नुहोस्, त्यहाँबाट बादमा त्यसको बिस्तारै बिस्तारै अब इन्कम हुन्छ भन्न चाहन्छु है। पहिला चाहिँ अब केही हुँदैन, जिरोदेखि नै स्टार्ट गर्नुपर्छ। हामी पनि जिरोदेखि नै स्टार्ट गरेको होइन। अन्त जिरोदेखि स्टार्ट गऱ्यो भने चाहिँ अब के हुन्छ, दुःख हुन्छ, त्यसमा अलिक खर्च पनि हुन्छ फर्स्टमा। कतिजनाले चाहिँ अब यसमा उयो दिँदैन क्या, अब ध्यान दिँदैन, अन्त के भन्छ अब ए यत्रो गरेर पनि मलाई इन्कम भएन, पैसा परेन, यस्तो यस्तो भन्छ। तर अब दुःख गर्नुपर्छ, एक दिन स्योर हुन्छ भन्न चाहन्छु। ल सो तपाईँहरू पनि गर्नुहोस् है त गाइस, को कसले दुःख गर्नुहुन्छ। अनि नयाँ फेसबुकमा रिल्सहरू बनाउनुहुन्छ, भिडियोहरू बनाउनुहुन्छ, अनि हजुरहरूले नि कन्टिन्यू राख्नुहोस्, यो समयको फल मिठो हुन्छ है। अनि त्यही भन्न चाहन्छु। अन्त युट्युबतिर पनि बनाउनुहोस्, राम्रो हुन्छ, त्यही भन्न चाहन्छु। अब बेसी नभए तापनि कम्ती कम्ती भइहाल्छ, बिस्तारै बिस्तारै हुन्छ नि त है त, समयको फल मिठो हुन्छ नि त। ल so see you guys, thank you.